इकोनोमिक्सको एउटा डिमान्डको कन्सेप्टले हामीले आफ्नो बिजनेसमा कस्तो कस्टमरलाई टार्गेट गर्नुपर्छ र कस्तो कस्टमरलाई टार्गेट गर्यो भने अरूभन्दा हाम्रो बिजनेस अलि चाँडै ग्रोथ हुन्छ, त्यो मजाले सिकाउँछ। डिमान्ड भनेको हामी सबैले सुन्नुभएको होला। डिमान्ड भनेको desire for your product, willingness to pay plus ability to pay. अलि सजिलो भाषामा भन्दाखेरि तपाईँको प्रोडक्टको डिमान्ड कति छ यो बुझ्नको लागि तिनवटा कुरा बुझ्नुभयो भने तपाईँलाई धेरै सहज हुन्छ। पहिलो कुरा, तपाईँको प्रोडक्ट मार्केटमा युज गर्न डिजायर, इच्छा कतिको छ। दोस्रो कुरा, तपाईँको प्रोडक्ट मार्केटमा कति कस्ट पर्छ त्यो तिरेर युज गर्ने चाहना कतिजनाको छ। र तेस्रो कुरा, तपाईँको प्रोडक्ट जति मार्केटमा कस्ट पर्छ त्यो तिर्न सक्ने क्षमता कतिजनाको छ। यो कन्सेप्टले हामीलाई के स्पष्ट पार्छ भनेपछि कुनै पनि प्रोडक्टको वान्टले मात्रै कति डिमान्ड छ त्यो जान्न सकिँदैन। त्यो प्रोडक्टको पहिला त डिजायर, इच्छा हुनु पर्यो, त्यसपछि तिर्न मन पनि हुनु पर्यो र अर्को कुरा, अन्तिम कुरा, तिर्न सक्ने क्षमता पनि हुनु पर्यो। र जतिजनाले यो तिनटै क्याटेगोरी फुलफिल गर्छ त्यो मात्र डिमान्डमा जोडिन्छ। यसले गर्दाखेरि हाम्रो पोटेन्सियल कस्टमर को को हो, हामीले कतातिर फोकस गर्नुपर्छ, हामीले आफ्नो एडभर्टाइजमेन्ट कस्ट कतातिर बढी लगाउनुपर्छ, योहरू डिसिजन लिन एकदमै मद्दत पुर्याउँछ। र इनकेस तपाईँको प्रोडक्टको डिमान्ड धेरै छैन भनेपछि प्राइस पनि तपाईँले घटाएर आफ्नो डिमान्ड बढाउन सकिन्छ। प्राइसको कुरा छुट्टै भिडियोमा गरौँला।